हेलो भाइ बहिनीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। फेरि पनि हामी आइसकेका छौँ ट्रिगोनोमेट्रीको क्वेसनहरू सल्भ गर्ने भिडियोको सिरिज लिएर। ल, अब ढिला नगरिकन ट्रिगोनोमेट्री भनेपछि स्टार्ट गरिहाल्न मन लाग्छ है सबैलाई। पहिला नलागे पनि अब चाहिँ लाग्छ, अब आज पढेपछि चाहिँ है। ल, क्वेसन यो छ है हाम्रो, प्रुभ that, के प्रुभ गर भनेछ भन्दाखेरि sin A by 2 plus sin A upon 1 plus cos A by 2 plus cos A equals to tan A by 2। हामीलाई योसँग बराबर हुन्छ भनेर देखाऊ भनेर सोधेको छ है। यसलाई लेफ्ट ह्यान्ड साइडबाट क्यालकुलेसन स्टार्ट गरौँ है। Sin A by 2 plus sin A, तल के छ 1 plus cos A by 2 plus cos A। अब हाम्रो आन्सर के छ, A by 2 को टर्ममा छ भनेपछि हामीले यसमा भएको सबै टर्महरूलाई A by 2 मा लाग्न खोज्ने। यो त अलरेडी A by 2 मा छ, यसलाई A by 2 मा लग्नु पर्यो। यो पनि अलरेडी A by 2 मा छ, यसलाई पनि A by 2 मा लग्नु खोज्नु पर्यो। अनि यो नन ट्रिगोनोमेट्रिक टर्मलाई चाहिँ के गर्ने भन्दाखेरि हटाउन खोज्ने है, रिप्लेस गर्न खोज्ने अथवा रिड्युस गर्न खोज्ने है। ल, अब गरौँ है त। sin A by 2 लाई केही गर्नु परेन। sin A को फर्मुलामा sin A भनेको के हुन्छ, A by 2 को टर्ममा 2 sin A by 2 cos A by 2, A by 2 भनेपछि यहाँ के भयो 2 sin A by 2 cos A by 2 upon अब cos A by 2 यो 1 नै छ है। अब cos A को फर्मुलाहरू, हाफ एङ्गलको फर्मुलाहरू के के छ त हामीसँग? 2 cos square A by 2 minus 1 छ, 1 minus 2 sin square A by 2 छ, अनि त्यहाँपछि cos square A by 2 minus sin square A by 2 छ है। अब कुन फर्मुला लगाउँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ त भनेर हेरौँ है। हामीले यो टर्मलाई हटाउनु छ भनेपछि 1 मा 1 सबट्र्याक्ट गरिदियो भने हट्छ नि, 0 हुन्छ भनेको हटेको भयो नि। भनेपछि माइनस 1 वाला फर्मुला यो छ, यो युज गरेर ट्राई गरौँ है। Plus 2 cos square A by 2 minus 1, 1 minus 1 0 भयो यसमा। ल, अब न्युमेरेटरमा कमन लिउँ है। कमन टर्म के छ, sin A by 2 छ है। यसमा र यसमा दुवैमा sin A by 2 common छ नि। अब यसमा 1 बच्यो प्लस यता के बच्यो 2 cos A by 2 बच्यो है। अनि तलपट्टि चाहिँ cos A by 2 plus 2 cos square A by 2। मैले यसमा 0 लेखेको वाला गरेँ है, कमन लिइनँ किनभने हामी स्टेप बाई स्टेप जान्छौँ नि त, एक स्टेपमा एउटा काम गर्ने। Sin A by 2 1 plus 2 cos A by 2। अब यसमा के हुन्छ, cos A by 2 common हुन्छ, बाँकी रहेको के भयो 1 प्लस यता के बच्यो 2 cos A by 2। अब यो र यो सेम छ भनेपछि हामीले यसलाई क्रस गरिदियौँ। अनि अब के बच्यो sin A by 2 upon cos A by 2। Sin upon cos भनेको के हो, यो एङ्गलको भ्यालु जेसुकै भए पनि tan हो नि त, tan A by 2 हो। यसरी हामीले के गर्यौँ, right hand side left hand साइडबाट डिराइभ गऱ्यौँ, अर्थात् हामीले सोधेको कुरा हामीले प्रुभ गरेर देखाइदियौँ। एक्जाममा पनि एकदम कन्फिडेन्ट भएर गर्ने है, नडराइकन। ल, अब अर्को क्वेसन गरौँ है।
Question, prove that 1 plus cos theta upon sin theta equals to cot theta by 2, यो बराबर यो हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। लेफ्ट ह्यान्ड साइडबाट गर्दै जाउँ है। लेफ्ट ह्यान्ड साइडमा के छ? 1 plus cos theta by sin theta छ। अब थिटालाई हामीले थिटा बाई टूमा कन्भर्ट गरौँ है, किनभने हाम्रो आन्सर थिटा बाई टूमै छ। अब वान पनि हटाउनु छ भनेपछि हामीले अघिको जस्तै फर्मुला युज गर्छौँ है। कस थिटा भनेको के हो? 2 cos square theta by 2 minus 1, अनि साइन थिटा भनेको 2 sin theta by 2 cos theta by 2। 1 minus 1 के भयो? 0 भयो। अनि टू कस छ है माथि, 2 cos square theta by 2, तलपट्टि 2 sin theta by 2 cos theta by 2। यो कस स्क्वायर र तलको एउटा कस थिटा बाई टू काटियो, टू र टू पनि सेम छ भनेपछि तिनीहरू पनि क्रस भयो। बच्यो के त? कस थिटा बाई टू, तलपट्टि साइन थिटा बाई टू। यसरी कट थिटा बाई टू हामीले डिराइभ गऱ्यौँ, हामीले सोधेको कुरा प्रुभ गऱ्यौँ है। ल, अब अर्को क्वेसन गरौँ है। क्वेसन यो चाहिँ लङ क्वेसनहरू गर्छौँ है। अब हामी माथिको चाहिँ सर्ट क्वेसनहरू भयो होइन, अब चाहिँ हल्का लङ क्वेसन, धेरै मार्क्समा सोध्ने क्वेसनहरू गरौँ है। फेरि लङ क्वेसन भन्ने बित्तिकै गाह्रो हुन्छ भन्ने छैन नि, सजिलो हुन्छ, यो पनि एकदम सजिलो हुन्छ। ल, क्वेसन यो छ कि prove that cosec 2a plus cosec 4a equals to cot A minus cot 4a। यो हामीले प्रुभ गर्नुपर्ने छ। अब लेफ्ट ह्यान्ड साइडमा हेरौँ है। लेफ्ट ह्यान्ड साइडमा के छ? Cosec 2a plus cosec 4a छ है। ल, अब हामी यसमा के गरौँ भन्दाखेरि कट ए हामीले लिएर आउनु छ है। कट ए अर्को साइडमा कट ए छ भनेपछि यतापट्टि कट ए लेखौँ है। कट ए यत्तिकै त लेख्न पाइँदैन भनेपछि माइनस कट ए पनि लेखिदिउँ। यो सब चाहिँ किन गरेको म पछि भन्छु है। Cosec 2a plus cosec 4a भयो है। अब cot A minus cot A भनेको के हुन्छ त? अर्को कस अपन साइन हुन्छ नि, cos A upon sine A गऱ्यौँ। प्लस अब कसेक 2a भनेको कति हुन्छ? 1 अपन साइन 2a हुन्छ। त्यस्तै गरी कसेक 4a भनेको 1 अपन साइन 4a हुन्छ है। अब कट एलाई चाहिँ यत्तिकै राखौँ, अनि यतापट्टि माइनस कमन लियो भने के हुन्छ? यो दुईटा टर्मको लागि मात्रै हेरौँ है सुरुमा, यो र यसको लागि। Cos A upon sine A भयो plus 1 upon sine 2a भनेको कति हो? 2 sine A cos A हो। प्लस हाम्रो लास्ट टर्म त छँदैछ है। यति भएपछि यहाँ प्लस हुन्छ त, ब्राकेट माइनस लिएपछि यहाँ माइनस हुन्छ, किनभने यसले यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो यो प्लस आउँछ नि त। ल, यति भइसकेपछि अब हाम्रो सेकेन्डवाला टर्ममा एलसिएम लियौँ है। एलसिएम लियौँ, के हुन्छ त? LCM 2 sine A cos A हुन्छ। अब फर्स्ट टर्मको डिनोमिनेटरमा हाम्रो 2 कस ए थिएन, त्यही भएर हामीले कस एलाई केले मल्टिप्लाई गर्छौँ? 2 कस एले मल्टिप्लाई गर्छौँ। माइनस यतापट्टि चाहिँ यो र यो सेम छ भनेपछि केहीले पनि गर्नु परेन, 1 भयो है। Plus 1 upon sine 4a।
प्रश्न।
अब के हुन्छ त, यो कट ए यत्तिकै नै छ, यतापट्टि चाहिँ cos A into 2 cos A कति हुन्छ, 2 cos square A minus 1 upon तलपट्टि 2 sin A cos A
चलेको छ। गर्मी छ। मलाई हावाको परवाह छैन। मलाई थाहा छैन। हावाको चाहिँ मतलब छैन। मलाई हावाको
plus यता के छ, sin 4a नै छ है।
परवाह छैन। त्यस्तै दर्शन हिजो निश्चय नै राम्रो लाग्छ।
अब के गर्ने भन्दाखेरि यो भनेको के हो त, 2 cos square A minus 1 भनेको cos 2a हो, अनि 2 sin A cos A भनेको sin 2a हो, प्लस लास्ट टर्म चाहिँ हाम्रो 1 अपन sin 4a छ है।
घाम त्यसैले दाग
अब cot A minus cos 2a upon sin 2a कति हुन्छ त, cot 2a हुन्छ
मौसम उसले all that दाग गरेर बाबु, पानी कति राम्रो लाग्छ घाम गरेर हप्ता हप्ताको त्यस्तो नराम्रो मौसमदेखि बस्छ।
प्लस 1 अपन sin 4a। अथवा यसलाई अहिलेलाई cos 2a upon sin 2a कै फर्ममा राखौँ है। किन राखेको म भन्छु है।
हप्ताको
sin 2a
नराम्रो।
फर्स्टको टर्म त हामीलाई आरएचएसमा चाहियो, त्यही भएर यसलाई केही नचलाउने है। अब यो दुईटा टर्मको एलसिएम लिउँ है। एलसिएम लिनुभन्दा पहिला पनि के गरौँ भन्दाखेरि यहाँनिर sin 4a भनेको 2 sin 2a cos 2a हुन्छ नि, यो त हामी सबैलाई थाहा नै छ है।
It was hot yesterday,
अब cot A minus यसरी एलसिएम लियौँ भने के हुन्छ त,
but it's quite cool today. Quite cool today. हिजो झैँ हिजो गर्मी थियो तर आज निकै शीतल छ।
2 sin 2a cos 2a हुन्छ। अब यहाँ cos 2a त पहिले छ, यसमा चाहिँ नभएको के हो त,
Sweater under my coat.
I mean sin 2a यहाँ छ, तर यहाँ sin 2a बाहेकको के छ, 2 cos 2a पनि छ नि।
Coat. मैले कोटभित्र sweater लगाएको छु। त्यसरी I am
भनेपछि हामीले cos 2a लाई 2 cos 2a ले Multiply गर्छौँ अनि यहाँ ब्राकेट राख्यौँ भनेपछि यो प्लस माइनस हुने भयो।
on a jacket. Jacket. म ज्याकेट लगाउन आँटेको छु।
माइनस 1लाई त केहीले पनि मल्टिप्लाई गर्नु परेन, किनभने यसको डिनोमिनेटर र LCM त एउटै छ, चाहिँ 1 भयो है।
But it was hot yesterday, but but it's quite cool today.
Cut A minus यो भनेको
I am wearing a sweater under my coat.
2 cos square 2a हुन्छ है, माइनस 1 भयो।
त्यसपछि I am wearing a coat
तलपट्टिको 2 sin 2a cos 2a भनेको sin 4a भयो है,
अब यो पनि भयो। It was hot yesterday.
Equals to cot A minus 2 cos square A minus 1 को भनेको के हो, cos 2a हो नि।
हिजो गर्मी थियो, quite cool today, तर आज
त्यस्तै हाम्रो यसमा के छ, a को भ्यालु 2a छ भनेपछि cos 2a भनेको कति हुने भयो, 2 इन्टु 2a हुने भयो, अर्थात् cos 4a हुने भयो।
निकै शीतल छ। है। त्यसपछि Yes, I am wearing a sweater under my coat.
माथिको टर्म के भयो, cos 4a भयो, तलको टर्म sin 4a भयो।
मैले कोटभित्र
Cot A minus cot 4a भनेको
sweater लगाएको छु। स्वेटर लगाएको छु।
राइट ह्यान्ड साइडमा दिएको कुरा भयो। यसरी हामीले यो prove गऱ्यौँ है।
I am wearing a coat on jacket. म ज्याकेट
बुझियो नि है। अब अर्को क्वेसन गरौँ है।
लगाउन आँटेको छु।
बुझेन भने भन्नु है फोन गरेर, तल फोन नम्बर छ।
मतलब म ज्याकेट लगाउन चाहन्छु अथवा म ज्याकेट लगाउन चाहन्छु।
अब अर्को क्वेसन गरौँ है।
यति बुझेपछि त तयारी गरिहाल्ने। अब अर्को यो लास्ट
प्रुभ that
र यो like the weather
8 ब्राकेटमा sin to the power 6p plus cos to the power 6p।
like the like the weather
यो सबै एक्जाममा आएको क्वेसन हो है, रिपिट पनि भइरहेको छ, त्यही भएर यस्तै यस्तै टाइपको क्वेसनहरू सोध्छ। यस्तो खालको चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नु होला है।
Now
यो भनेको चाहिँ 5 plus 3 cos 4p हुन्छ भनेर प्रुभ गर भनेर सोधेको छ है।
is the weather? For today तपाईँलाई काठमाडौँको मौसम मनपर्छ? अनि बीले Not really. वास्तवमा होइन, तर म कमिज मिलिसकेको छु।
ल अब यसलाई कसरी प्रुभ गर्न सकिन्छ त हेर्दा जाउँ है।
के
लेफ्ट ह्यान्ड साइडमा के छ हाम्रो, 8 sin to the power 6p Plus cos to the power 6p छ है।
Is the weather Will it rain in Biratnagar?
अब sine to the power 6p भनेको के हो?
Biratnagar के विराटनगरको मौसम फरक छ?
स्क्वायरको क्युब पनि हुनसक्छ अथवा क्युबको स्क्वायर पनि हुनसक्छ है, किनभने पावरमा यो
Never gets as cold
पावरहरू हाम्रो मल्टिप्लाई हुन्छ।
as it does there.
त्यही भएर सपोज हामीले चाहिँ
भनेर छ है।
साइन स्क्वायर पीको क्युब लेख्यौँ यसलाई चाहिँ कस स्क्वायर pico Cube लेख्यौँ है।
प्रश्न के छ भनेपछि you like Kathmandu? तपाईँलाई
ल, यति भइसकेपछि के गर्ने भन्दाखेरि अब यसलाई होल क्युबको फर्ममा लाग्न ट्राई गरौँ है। हाम्रो होल क्युबको फर्मुला के छ? ए प्लस बीको होल क्युब भनेको के हुन्छ? A cube plus b cube
Not really, but I am
अनि
especially now
minus 3ab
वास्तवमा
a square plus यो हुन्छ है।
गरिसकेको छु।
अब यसलाई हाम्रो if sine square पीलाई हामीले ए सपोज गऱ्यौँ अनि कस स्क्वायर पीलाई बी सपोज गऱ्यौँ भने यहाँ के छ?
त्यसपछि Is the weather in Biratnagar? के विराटनगर को मौसम फरक छ?
A cube plus b cube छ नि त है।
मौसम
अब हामीले यसको होल क्युबमा लान ट्राई गरौँ। किन ट्राई गर्ने त्यस्तो भन्दाखेरि होल क्युब भयो भने के हुन्छ?
फरक छ?
ए प्लस बीको होल क्युब भयो भने हाम्रो ए र बी के छ?
As it does there.
Sine square p plus cos square p छ, यसको होल क्युब गऱ्यौँ भने यो भनेको त 1 हो नि त हाम्रो, अनि हामीले यसरी रिड्युस गर्न सक्ने भयौँ।
त्यहाँ यहाँको जति चिसो कहिले हुँदैन। यहाँको जति
त्यही भएर चाहिँ यसलाई होल क्युबको फर्ममा लान ट्राई गर्ने। अब होल क्युब पुग्न चाहिँ हामीसँग यो त यो र यो छ, तर यो छैन नि त,
तपाईँले चिसो
यो छैन नि त।
हुँदैन है।
यो फर्मुला चाहिँ यहाँ प्लस हुन्छ है, मैले ध्यान कहाँ दिएछु।
रिक्याप गर्नुहोस् है।
यो हाम्रो ए प्लस बीको होल क्युबको फर्मुला भनेको तपाईँहरू सबैलाई थाहा नै छ यो हुन्छ भनेर है।
अब हामीले बेसिक इङ्ग्लिसमा हामीले वेदरलाई चाहिँ कसरी कुरा गर्छौँ त, how to use the भनेर हेर्छौँ।
अब यो फर्मुलाको लागि हामीले त्यो फर्मुलामा लग्नको लागि सुरुमा यसको होल क्युब लेखिदिइहालौँ है।
जस्तै म चाहिँ यहाँ इङ्ग्लिसमा ठ्याक्कै भन्छु, तपाईँहरूले त्यसको अर्थ बुझ्नुहोस् अनि चाहिँ नेपालीमा के भन्छ त्यो पनि बुझ्नुहोस् है। It's a nice day, isn't it?
यसको होल क्युब लेखिदिइहाल्यौँ। यसको होल क्युब पुग्नको लागि हामीसँग
Warm and sunny. I like this kind of weather.
यो र यो त छ, तर यो छैन।
I bet everyone does.
यो हामीले यत्तिकै यहाँ इन्क्लुड गरिसक्यौँ भनेपछि त्यसलाई घटाउनु पर्यो नि।
The sky is overcast.
घटाउनु पर्यो भनेपछि हामीले घटाउँछौँ, minus के गर्छौँ,
Now getting hotter and hotter. I'm sweating because of this hot weather. It would be cool if it rained heavily.
जे जोडेको थियौँ नि यहाँ एक्स्ट्रा त्यसैलाई घटाउँछौँ। 3ab, ए भनेको sine square P, B भनेको cos square p, 3ab अनि ब्राकेटमा
Today, I don't mind the rain, it feels good, especially after all that bad weather last week. यो it was hot yesterday, but it's quite cool today.
a square plus b square, 3ab a plus 3ab a plus b हुन्छ है।
Yes, it never gets as cold there as it does here. यसरी तपाईँले वेदरको बारेमा आफ्नो साथीसँग है अथवा आफ्नो रिलेटिभसँग है कुरा गर्न सक्नुहुन्छ।
3ab ब्राकेटमा ए प्लस बी।
तपाईँले यो अब बुझ्नु पर्यो है।
ल, यति भइसकेपछि अब हामीले के गर्न सक्छौँ, यो 8ले सबैलाई मल्टिप्लाई गरेको हो, त्यही भएर मैले यहाँ ब्राकेट राखेँ है, किनभने यहाँ बिचमा माइनस छ अनि हामी यो टर्मलाई चाहिँ 8ले मल्टिप्लाई गर्न कहिलेकाहीँ भुल्न सक्छौँ, त्यही भएर मैले ब्राकेट राखेर गरेँ है।
अब वार्म, सनी, त्यसपछि चाहिँ त्यसपछि स्काई धेरै कुराहरू छन् तर तपाईँले यो है। यो भिडियोको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो साथीमा सेयर गरिदिनुहोस्, सुझावलाई
अब sine square p plus cos square p भनेको कति हुन्छ, 1, 1को क्युब अथवा 1 नै लेखे पनि हुन्छ है सिधा।
यसमा कमेन्ट गरेर
यसमा चाहिँ स्टेप जम्प गर्न पाइयो है, यतिको चाहिँ माफ हुन्छ है।
यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning, keep sharing.
यति भएपछि 3 sine square p cos square p, यसमा पनि sine square p plus cos square p भनेको कति हुन्छ, 1 हुन्छ।
Goodbye.
अब 8ले यो टर्मलाई अनि यो टर्मलाई मल्टिप्लाई गरौँ है। 8 minus 8 3 are 24 sine square p cos square p भयो है। अब हामीले निकाल्नुपर्ने के छ, कस 4p को टर्ममा छ सुरुमा। अब के गरौँ भन्दाखेरि यसलाई फर्स्टमा पीमा छ, यसलाई 2pमा लगाउँ अनि त्यहाँपछि बल्ल 4pमा लगाउँला है। अब पीबाट 2pमा लग्दाखेरि हाम्रो यहाँ के छ, यो भनेको म स्क्वायरको फर्ममा लेख्छु है, साइन पी कस पीको होल स्क्वायर छ है। 24लाई बाहिरै राख्थेँ मैले, 8 माइनस 24। अब यहाँनिर 2 साइन पी कस पी गरेँ भने मैले 2को स्क्वायर यहाँ 8 गरेँ भनेपछि 2को स्क्वायरले डिभाइड गर्नुपर्छ है। 2को स्क्वायरले डिभाइड गरेँ त्यही टर्ममा 8 माइनस 24 बाई 4। अनि अब यो 2 साइन पी कस पी भनेको कति हो, साइन 2 पीको स्क्वायर भयो है। 8 माइनस 24 बाई 4 कति हुन्छ, 6 हुन्छ। साइन 2 पीको स्क्वायर अथवा 8 minus 6 sine square 2p भयो है। 8 माइनस यसलाई चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दा साइन 2 पीलाई हामीले कस 4 पीको टर्ममा लानु छ है। भनेपछि हामीले के गर्न सक्छौँ त, हामीलाई थाहा छ कि कस 4 पी भनेको के हुन्छ, 1 minus 2 sine square 2p हुन्छ नि है। अब योबाट साइन स्क्वायर 2p भनेको कति हुन्छ भनेर निकालौँ है। Cos 4p 1 minus cos 4p by 2 हुन्छ नि। यो मैले कस 4 पीलाई उता लगेँ, साइनवालालाई यता ल्याएँ, अनि 1 माइनस कस 4p भयो यता बाई 2, किनभने यहाँ 2 साइन स्क्वायर 2p छ। 6लाई यत्तिकै राखौँ। अब साइन स्क्वायर 2 पीको ठाउँमा हामीले के लेख्न सक्ने भयौँ, 1 minus cos 4p by 2 8 minus अब यहाँनिर 6 by 2 1 minus cos 4p लेख्थेँ मैले हजुरहरूको सजिलोको लागि। 8 माइनस अब 6 बाई 2 कति हुन्छ त, 3 हुन्छ। ब्राकेट त हाम्रो छँदैछ, 1 माइनस कस 4p छ है यहाँ। अब 8 माइनस ब्राकेट लेखिहाल्नु है, माइनस लेखेपछि सुरुमा 3ले मात्र गरौँ, माइनस 3ले नगरौँ नि, फेरि माइनस छुट्टै लेखेपछि 3, अब माइनस 3 कस 4p, अब फेरि माइनसले यसलाई खोलौँ, 8 minus 3 minus into minus plus 3 cos 4p, पछि 5 plus 3 cos 4p। हाम्रो राइट ह्यान्ड साइडमा भएको कुरा यही हो नि, हामीले प्रुभ गऱ्यौँ है। ल यो क्वेसन पनि भ्याइयो। लङ क्वेसन भन्ने अलिकति लामो मात्र हुने हो, कन्सेप्टहरू सेम त्यही हो है। फर्मुलाहरू याद भयो भने अनि स्टेप बाई स्टेप नआत्तिकन गऱ्यो भने ट्रिगोनोमेट्री सबैले गर्न सक्छ है, अनि एकदम राम्रो मार्क्स पनि ल्याउन सक्छ। त्यही भएर नआत्तिने, फर्मुला याद गर्ने, प्र्याक्टिसहरू एकदम धेरै गर्ने, अनि केही प्रब्लम भयो भने मलाई सोधिहाल्ने है, तल कमेन्ट गरिहाल्ने अर तल फोन नम्बर छ त्यसमा फोन डायल गरिहाल्ने। ल सबैजना मिलेर पढ्नु होला। Thank you.